मिनासामा कन्निचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईलाई स्वागत छ। फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरैजनाले सोचिरहनु भएको होला सेन्से फेरि धेरै समयसम्म गायब हुनुभयो, के गर्नु? अहिले जेएफटी प्रिपरेसन क्लासेसहरूले गर्दाखेरि मोक टेस्टहरू बनाउन नै एकदम समय लागिरहेको छ, त्यसले गर्दाखेरि बिचमा फुर्सद भइरहेको थिएन। फेरि पनि म तपाईँहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरैजनाले सेन्से लेसन वाइजको भिडियो एकदमै राम्रो, एकदमै हेल्पफुल भइरहेको छ अहिलेसम्म भनिरहनु भएको थियो। त्यही भएर म फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो लिएर आइसकेको छु। सिक्नको लागि रेडी हुनुहुन्छ नि होइन? ल ढिला नगरिकन हामी सिधै जाउँ। आज हामीले अस्तिसम्म लेसन 7 सम्मको मोक टेस्ट गरिसकेका थियौँ भने आज हामी त्यसदेखि माथिको यानि कि 8 लेसनको मोक टेस्टलाई गर्नेछौँ। कुरामा जान्छौँ है त। ल सबैभन्दा सुरुमा हेर्नुहोस्, हाम्रो इचिबानमा के को छ भन्दाखेरि हामीले पिक्चर हेरेर खान्जी चिन्नुपर्ने हुन्छ। अब मजाले हेर्नुहुन्छ भने पुरै गर्मी भइरहेको छ है। अब 1 2 3 4 5 मा कुनको खान्जी हो त? तपाईँले त्यो कुरा विचार गर्नुपर्छ। के को खान्जी हो भने त ल यो यसो हेर्दाखेरि गर्मी भयो जस्तो छ। गर्मीलाई हामी के भन्छौँ त? आचुई है। के भन्छौँ? आचुई भन्छौँ। त्यसै गरेर अर्को हेर्नुहोस् त, यहाँनिर एकदमै हेलिकप्टर पनि कुदिरहेछ, सहर जस्तो छ होइन। अब सहरलाई हामी के भन्छौँ सिम्पल रूपमा भन्दाखेरि हामी माची भन्छौँ होइन त। अब यहाँ हेर्नु, माचीको खान्जी कुन हो त? 1 हो कि 2 हो कि 3 हो कि 4 हो त? हो, यसको 1 हो। त्यसै गरेर अर्को हेर्नुहोस् यहाँनिर, अब यसो हेर्दाखेरि छोरी मान्छे छ, क्युट टाइपको छ, अब राम्री छ होइन। यसले के भन्नु त? हान्सामु छ अप्सन, किरै गेन्की सुतेकी छ। त्यसो भए यसको के भयो त? किरै, ब्युटिफुल होइन। किरै भनेको चाहिँ तपाईँको सफा पनि हुन्छ, ब्युटिफुल पनि हुन्छ है। अब नेक्स्ट हेर्नु, हामीले कलर पनि एकदम इम्पोर्टेन्ट छ। योले 8 लेसनमा चाहिने कुरा भनेको कलर पनि छ, जसमा भनेको धेरै युज गर्ने भनेको चाहिँ रातो, सेतो, कालो, निलो है, पहेँलोको कुरा गरेर हुन्छ। अब यहाँ हेर्नुहुन्छ भने रातो कलरको छ, अप्सन पनि हामीलाई कलर दिएको भएको कारणले गर्दा यहाँ हेर्नु त, अब रातो कुन हो त? कुरोई, सिरोई, आखाई है, तपाईँले आओई कुन हो त 1 2 3 मा? हो, आखाई है। त्यसै गरेर नेक्स्ट हेर्नुहुन्छ भने अब यसमा चाहिँ जाडो भयो जस्तो छ पुरै है। अब यसमा हेर्नु त, सामुई, जाडोलाई के भन्छ? सामुई। सामुईको खान्जी कुन हो त? 3 नम्बरको है त। हो, यो तरिकाले तपाईँहरूले मजाले मोक टेस्टहरूलाई गर्न सक्नुहुन्छ है। तर खान्जी म अझै भनिरहेको छु तपाईँलाई ओभरअल खान्जी आउनु पर्यो। मैले एकदमै सजिलो सजिलो प्याटर्नले अगाडि लगिरहेको हुन्छु, एकदम हार्डेस्ट टाइपहरू लगेको हुँदिनँ, किनकि हामीलाई एकैचोटि हार्ड गर्नलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ N5 र N4 देखि नै यसरी सुरुदेखि प्र्याक्टिस गर्दै जानुभयो भने पछि इक्जाम जस्तो लाग्दैन कि। ल हेर्नुहोस् अर्को, सोनो खाबन वा ड्यास देशका भन, ओ कि देश भनौँ, ठुलो छ भनेपछि के हुन्छ होला भन्नु त? नान दोन्ना दौ दारे कुन हुन्छ? दौ देशका है। अब त्यसै गरेर अर्को हेर्नुहोस् हाम्रो फेरि साकुरा दाइगाकुवा ड्यास दाइगाको देश भनेर भनौँ, अनि युमेना दाइगाको देश फेमस युनिभर्सिटी हो भनेपछि जहिले पनि हामीले के भनेको थियौँ भने दौ र दोन्नाको फरकमा दौ पछाडि देश आउँछ, दोन्ना पछाडि नाउन अथवा अब्जेक्ट आउँछ, अनि त्यसको पछाडि चाहिँ देश आउँछ है भनेको थियौँ। त्यही भएर यसको दोन्ना हुन्छ। अर्को हेर्नुहोस्, कोनो हेयावा ड्यास देशका भनौँ। अब रुमको कुरा गरिरहेछ है, किरै, किरैना, सिजुका, युमेना भनिरहेछ। अब कुन हुन्छ त? किरै देश हुन्छ। के हुन्छ? किरै देश। 9 नम्बरकोमा हेर्नुहोस्, निहोङ्गो नो बेङ्क्यो वा ड्यास देशका ओमोसिरोई देश, इन्ट्रेस्टिङ छ भनौँ है। जापानिज भाषाको अध्ययन चाहिँ कस्तो छ भनेको हो नि त। त्यही भएर हेर्नु त यहाँ कहाँनिर छ? हो, दौ देशका भनेर भन्ने। एटलेसन त्यस्तो धेरै गाह्रो टफ भन्ने छैन, इम्पोर्टेन्ट चाहिँ छ। यहाँ भएको एडजेक्टिभहरू एकदम धेरै इम्पोर्टेन्ट छ, 25 सम्म तपाईँहरूलाई दोहोऱ्याएर लिएर गएको हुन्छ, अनि रुल्सहरू पनि तपाईँले जान्नु नै पर्ने हुन्छ है त। अर्को हेर्नुहोस्, वाताशी वा ड्यास एगा गा सुकी देश भनौँ। मलाई चाहिँ कस्तो मुभी मनपर्छ भन्दा है, ओमोसिरोई हुन्छ कि ओमोसिरोइना हुन्छ कि ओमोसिरोई नो हुन्छ कि ओमोसिरोको हुन्छ त? ओमोसिरोई हुन्छ। 11 नम्बरकोमा हेर्नुहुन्छ भने फुजिसान वा ड्यास देशका तोत्तेमो किरै देश भन्छ। अब हुन त यो लेसनमा कति नै कुरा छ र, नियमै त थोरै छ होइन। अब यसमा के भन्नु त? दौ देशका भनेर भन्दैछ है। फुजिसान चाहिँ कस्तो छ? धेरै ब्युटिफुल छ, धेरै सुन्दर छ भनेर भनौँ। 12 को हेर्नुहोस्, ड्यास होन वा योकु योमिमासका है भन्दैछ। अब भनेपछि बुक प्राय पढ्नुहुन्छ भनेर भनेपछि यहाँ त दौ कस्तो, दोन्ना हो भनेपछि दोन्ना कस्तो बुक प्राय पढ्नुहुन्छ भनेर भनौँ। नेक्स्ट हेर्नु 13 नम्बरमा के लेखिरहेछ, ध्यान दिएर हेर्नु है। कोनो रेसुतोरान वा आमारी ड्यास भनिरहेछ। आमारी आउन बित्तिकै चाहे त्यो भर्बको कुरा गरेको होस् चाहे त्यो एडजेक्टिभको कुरा गरेको होस् नेगेटिभ बनाइन्छ। भनेपछि कोनो रेसुतोरान वा आमारी के छ त भने त ताखाइको फर्मेटमा आयो भने बित्तिकै ताखा कुनाइ देश भन्नु पर्यो, महँगो छैन है। 14 को हेर्नुहोस् त, कोनोमाची वा सिजुका देशका आमारी ड्यास भन। यो सहर चाहिँ शान्त छ तर के छ अरे त्यति आयो फेरि।
अब अप्सन हेर्नु त, ना एडजेक्टिभको कुरा गरेको छ। ना एडजेक्टिभ आउनु बित्तिकै हामीले अप्सनमा ना एडजेक्टिभ छ भने हामीले जेआरईमा चाहिँ पाटो हेर्नुपर्छ क्या। नेगेटिभ छ भने आमारीले त नेगेटिभ बनाउँछ भनेपछि निगियाका जेआरईमा सेन भन्नु पर्यो है। अर्को हेर्नुहोस् 15 नम्बरमा, वाताशी वा निहोङ्गो गा सुकी देसु का, मलाई चाहिँ जापानिज भाषा मनपर्छ। एगो वा आमारी ड्यास भनौँ। अब त्यसको नेगेटिभ हेर्नु पर्यो नि त हामीले। सुकी देशको नेगेटिभ के हो त? हेर्नु त, सुकी जेआरीमा सेन भन्ने छ नि, हो यसमा तपाईँले लगाउनु पर्ने हुन्छ। यो तरिकाले जान्नुपर्छ है हामीले। यो ग्रामेटिकल कुरा त्यस्तो धेरै टफ छैन, म अझै पनि भनिरहेको छु, यो 8 लेसनको मात्र है त। अर्को हेर्नुहोस्, कोनो हेयावा के भनिरहेको छ? हिरोइ देश है, यो रुम चाहिँ फराकिलो छ। ड्यास किरै देश, साथै के भन्दैछ? सुन्दर छ, सफा छ भनेपछि हेर्नु त हामीले सोसितेको कुरा पनि पढेको छौँ नि त यो लेसनमा। सोसिते भनेको के हो त भन्दाखेरि साथै दुईवटा एडजेक्टिभहरू यदि पोजिटिभ छन् भने है, पोजिटिभ सेन्टेन्सलाई जोड्दाखेरि चाहिँ हामीले सोसितेको प्रयोग गरिन्छ साथै भन्दाखेरि। अनि अर्को छ हाम्रो 17मा हेर्नुहोस् त, कोनो रेस्टुरेन्ट वा ओइसी देश डट सुकोसी ताखाई देश, यो रेस्टुरेन्ट चाहिँ मिठो छ तर थोरै महँगो छ भन्छौँ नि हामी। तर भन्दाखेरि हामीले यही 8 लेसनमा पढ्नुपर्छ, गाको कुरा पढ्नुपर्छ है त। त्यही भएर यसमा गा लाग्छ, जसमा एउटा चाहिँ पोजिटिभ हुन्छ, एउटा नेगेटिभ कुरा गरेर हुन्छ है। अर्को हेर्नुहोस् 18 नम्बरमा के भनिरहेछ भन्दा तानाका सान वा सिन्सेचु देश, तानाकाजी चाहिँ दयालु हुनुहुन्छ। ड्यास आखारुई देश, आखारु भनेको उज्यालो क्या है, उज्यालो, यसो कोही मान्छे चाहिँ हेर्दाखेरि हँसिलो उज्यालो टाइपको हुन्छ नि, हो। त्यही भएर यसमा के लाग्छ त? सिन्सेचु पोजिटिभ कुरा गरो, आखारुई पनि तपाईँको पोजिटिभ कुरा छ, त्यही भएर यसमा के लाग्छ? सोसिते लाग्छ। 19 नम्बरमा हेर्नुहुन्छ भने वाताशी वा ड्यास भनौँ, वाताशी वा ड्यास एगो गा सुकी देश भनेर छ है। मलाई चाहिँ अब के भनेको छ हेर्नु त, यहाँ अप्सन पनि हेर्नु न, आतारासी छ। जहिले पनि ई एडजेक्टिभ छ र पछाडि नाउन अथवा अब्जेक्ट छ भने हामीले त्यति बेला केही गर्नु पर्दैन, जस्ताको त्यस्तै लेख्नुपर्छ भनेर हामीले पढेका थियौँ। अर्को हेर्नुहुन्छ भने तानाका सान वा ड्यास हितो देश भनेर छ, तानाकाजी चाहिँ ड्यास व्यक्ति हो। अब के हेर्नु त, त्यहाँ अप्सन भनेको हामीलाई ना एडजेक्टिभको आएको छ, किनकि यो सिन्सेचुको खान्जी हो नि त। अब हेर्नुहोस् त कुन हुन्छ त, यहाँ जहिले पनि हामीले के भनेको छौँ भने ना एडजेक्टिभको पछाडि नाउन अथवा अब्जेक्ट छ भने हामीले ना लगाउनुपर्छ, सिन्सेचु ना भनेर यो तरिकाले भन्नुपर्छ है। अब हामीले 20वटा सकिसकेको छौँ ग्रामेटिकल कुरा, अब खान्जी पनि आउँछ। अब सिम्पल कुरा खान्जीको छ होइन। अब तपाईँलाई म अझै पनि एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। यदि तपाईँहरू N5 N4 इरोदोरी क्लास यानि कि जेएफटी प्रिपरेसन पुरै पाससम्म तपाईँहरू पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो नयाँ क्लासेसहरू सुरुवात भइरहेको छन् है। अब तपाईँको 4 बजीदेखि हाम्रो नयाँ क्लास N5 लेभलको भइरहेछ भने N4 लेभलको जुन नयाँ हुन लागेको क्लास अब सायद हप्ता दिन जस्तोमा स्टार्ट हुन्छ, 7 देखि 8 बजेको क्लास हुन आँटेको छ है। त्यहाँनिर लेसन 23 पुगिरहेको छ। यदि तपाईँहरू त्यो रिभिजन क्लासमा पनि बस्न चाहनुहुन्छ भने चाहिँ अहिले नै जोइन गर्नुभयो भने तपाईँलाई धेरै हेल्प हुन्छ, जसमा हामीले चाहिँ N5 लेभलमा 350 हाराहारी खान्जी प्र्याक्टिस गराएको हुन्छ। त्यो खान्जीको सिटहरूदेखि लिएर नयाँको ग्रामेटिकल कुराहरू पनि तपाईँलाई हेल्प गरिएको हुन्छ त्यति बेलासम्म। अनि N4 start गरुन्जेलसम्म चाहिँ फेरि तपाईँहरूको त्यही रेसियोमा हामी कुद्ने भएकोले अहिले इच्छुक हुनुहुन्छ भने N5 N4 JFT preparation कुन तपाईँलाई चाहिरहेको छ तपाईँले तल दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग जोइन हुन सक्नुहुन्छ है त। अब फेरि पनि ढिला नगरिकन अब हामी जान्छौँ 21 नम्बरको खान्जीतर्फ है। यहाँ हेर्नुहोस् त, यो के को खान्जी हो, फटाफट भनिदिउँ ल, 1 2 3 कुन हो? सिन्सेचु। ल गुड। अर्को हेर्नुहोस्, यो के को खान्जी हो त हेर्नु त, बेन्क्यो सिमासको बेन्क्यौ मात्र आएको छ नि त। हेर्नु बेन्क्यौ कहाँ छ, बी नम्बरको रहेछ। नेक्स्ट हेर्नु अर्को के छ हाम्रो, यो के को हो त, माछीको सहरको खान्जी हो है। हामी फटाफट फटाफट गरिदिन्छ। यहाँ कलरको कुरा आयो हेर्नु त, ब्ल्याक कलर हामी के भन्छौँ, क्रोई भन्छौँ नि, यहाँनिर क्रो मात्र आएको छ है। अर्को हेर्नुहोस् यो के हो त, हेर्नुहोस् यसो हेर्दाखेरि यो के को खान्जी हो त। हामी N5 यति सजिलो छ नि, हामीले अप्सनबाटै पनि छुटाउन सक्छौँ क्या। हेर्नु यो रेउरीको अप्सन दिइरहेछ, रेउरीको स्पेलिङ मिस्टेक हुँदैन भने भइहाल्यो है, रेउरी। अर्को हेर्नुहोस् कलरकै कुरा गरेको छ, सिरोही हो, हेर्नु त अप्सन पनि छ सिरोही। अर्को 27 नम्बरमा हेर्नुहोस् त, यो के को ब्लू, ब्लू भनेको आओई होइन त, आओई छ त्यहाँनिर हेर्नु त, 1 2 3 यहाँ छ है आओई। यो तरिकाले गर्नुपर्छ क्या खान्जीहरू, यस्तो हेर्न बित्तिकै फटाफट फटाफट ड्याङ्की ड्याङ है। 28मा हेर्नु के छ हेर्नु त, गेन्की, के छ गेन्की, यसरी बुझ्नु पर्यो। 29 नम्बरको हेर्नुहोस् त के को खान्जी हो त्यो, नयाँलाई के पो भन्छ हौ, बिर्सेँ त हौ मैले, आतारासी, कहाँ छ आतारासी, यहाँ रहेछ सीमा। र 30 नम्बरमा हेर्नुहोस् लास्ट हाम्रो खान्जी पाटो छ। यो लेसनमा त्यस्तो धेरै खान्जी धेरै छैन तर एकदम इम्पोर्टेन्ट छ है, म अझै पनि भनिरहेको छु, यसको मिनिङ पनि इम्पोर्टेन्ट छ, खान्जी पनि अब धेरै चाहिँ धेरै छ। हामीले लगभग यही लेसनबाट पनि 25-30वटा खान्जी सिकाएको हुन्छ, तर यहाँनिर चाहिँ अब थोरै सबै हालेर साध्य पनि भएन, यो प्याटर्नमा आउँछ भनेर बुझ्नु न यासुई है। अब हामी त्यस पछाडि गयौँ नेक्स्टमा। अब नेक्स्टमा चाहिँ यहाँ के छ सेन्से भन्छ, यहाँ प्याराग्राफको कुरा गरेको छ है। हामीलाई प्याराग्राफ पनि आउन जरुरी छ, कन्भर्सेसन प्याटर्नमा यो धेरै हेल्प हुन्छ हामीलाई है। अब यहाँ सिम्पल कुरा हेर्ने हो भने प्याराग्राफमा यहाँनिर दुईजना मान्छेहरू बिच कुरा गरिरहेको छ, हेरौँ होला यसले के भन्छ। निहोङ्गो नो बेन्क्यो वा दौ देशका, जापानिज भाषाको अध्ययन चाहिँ कस्तो छ भनौँ। चोत्तो मुजुकासी देशका ड्यास, मुजुकासी भनेको गाह्रो भनौँ। जब गा आउँछ अर्कोतिर चाहिँ अब के गर्नु त, यहाँ नेगेटिभ कुरा गर्छ उतापट्टि पोजिटिभ गर्नु पर्यो नि त। थोरै गाह्रो छ तर अब हेर्नु चुमारानाई भनेको बोरिङ भइहाल्यो, ओमोसिरोई भनेको इन्ट्रेस्टिङ भइहाल्यो, किराई देश भनेको चाहिँ मन नपर्नु भइहाल्यो, यासासी भनेको सजिलो, गाह्रो छ तर अब के छ इन्ट्रेस्टिङ छ भनेर यसरी हामीले भन्नुपर्छ है। अनि यो तलको त अब सिम्पल छ, माइनिची बेन्क्यो सित्तैमासका, सधैँ प्रत्येक दिन पढिरहनु अध्ययन गरिरहनु भएको छ। हाई माइनिची बेन्क्यो सित्तैमा सुगोइ देश नै गजब छ नि भनेर भन्नु है। हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ भने प्याराग्राफहरू कन्भर्सेसन प्याटर्नमा आउँदाखेरि चाहिँ हामीलाई यति दुईवटा कुराले नै अप्सन गरिसकेको छ भने यो सबै पढिरहनु जरुरी हुँदैन है त। इक्जाममा तपाईँलाई माथि नै थाहा पाइसक्नु भएको छ भने कन्फ्युजन हुँदाखेरि मात्र पुरै पढ्ने बानी गर्नुपर्छ। अर्को हेर्नुहोस् यहाँ के भन्नु, इरासेमासे कोनोस्याचुवा इकुरा देशका, ए welcome भनिरहेको छ नि अर्कोले चाहिँ यो सर्ट चाहिँ कति हो भनौँ, सान्जेन देश 3000 एन हो भनौँ। अनि के भन्नु, ज्या सोरे हो ड्यास भनौँ। सोरे हो भन्दाखेरि मिमास हुन्छ कि खुदासाई हुन्छ कि खाइमास हुन्छ कि आरिमास हुन्छ त? यसमा कुनै पनि कुरा दिनुस् भन्नु पर्यो भने हामीले खुदासाई भन्नुपर्छ है, सोरे खुदासाई भनेर भनौँ। अर्को हेर्नुहोस् हाम्रो के भनिरहेछ 33 नम्बरमा, निहोङ्गो नो बेन्क्यो वा दौ देशका चोत्तो मुजुकासी देशका ओमोसिरोई देश भनौँ। यसको चाहिँ के हो अप्सन यहाँ हेर्नु है, यसले के भनिरहेछ, सुजुकी सान वा किमुरा सान वा निहोङ्गो हो दौ ओमोत्ते इमासका भनेर छ। सुजुकीलाई जापानिज भाषा कस्तो लागिरहेछ त्यसमा हामीले यो पढ्ने अनि त्यही अनुसारको एन्सर छुटाउनु पर्यो है त। चोत्तो मुजुकासी देशका ओमोसिरोई देश भनौँ, माइनिची बेन्क्यो सित्तैमास, हाई माइनिची बेन्क्यो सित्तैमास सुगै देश नै माथिकै प्याटर्न अघि चाहिँ हामीले खाली गरेको थियौँ। अब यहाँ चाहिँ यसलाई किमुराजीलाई चाहिँ कुन मन परेको के छ त, जापानिज भाषा कस्तो लागिरहेको छ त भनौँ। अब कस्तो लागेको छ भन्दा हेर्नु थोरै गाह्रो छ तर इन्ट्रेस्टिङ छ, त्यो अप्सन छ हामीलाई। ए मुजुखासी देशका ओमोसिरोई देश भनेपछि हामीले के गर्नु पर्यो, सीमा लगाउनु पर्यो। यो प्याटर्नमा जानुपर्छ क्या हामीले सुरुदेखि। यदि यो तरिकाले तपाईँले प्र्याक्टिस गर्नुहुँदैछ भने तपाईँ सही ठाउँमा पढिरहनु भएको छ, लेसन वाइजको गर्नुहुँदैछ भने यो तरिकाले तपाईँले प्र्याक्टिस गर्न पाउनु भएको छैन, खान्जी पछितिर सिकिन्छ भन्ने कुराहरू चाहिँ अलिकति गाह्रै पर्छ, तपाईँको टाइम वेस्ट हुन सक्ने सम्भावना बढी छ। हाम्रोमा अहिले धेरै स्टुडेन्टहरू काउन्सिलिङ गरिरहनु भएको छ, प्रत्येक दिन धेरैको कलहरू आइरहेको हुन्छ। सेन्से N4 पढ्न चाहन्छु भन्नुहुन्छ अनि N5मा कति खान्जी आउँछ भन्दाखेरि आउँदैन सेन्से, सिकेको थिएनौँ, पछि सिक्छु भनेर पछि सिकाउँछु भन्नुभयो तर सिकेकै छुइनौँ, सिक्न पाएको छैनौँ पनि भनिरहने धेरै स्टुडेन्ट हुनुहुन्छ है। अनि त्यसो भएपछि चाहिँ के हुन्छ भने अब N5मा हामीले 350 खान्जी सिकिसकेको हुन्छ, उता गएपछि हामीले ठिक्क लिमिटेड सिकिसकेपछि जेएफटीलाई पुग्ने पुग्ने इम्पोर्टेन्ट कुराहरू हामी जानिसकेको हुन्छ। त्यही भएर चाहिँ म अझै पनि भन्छु, सही ठाउँमा हेर्नुहोस्, सही ठाउँमा बुझ्नुहोस्, तपाईँहरूको टाइम वेस्ट नहोस्। कहिलेकाहीँ त्यो टाइम वेस्टले गर्दाखेरि मेन भनेको यो जति पनि प्रिपरेसन क्लासेसहरू छ एउटा लिमिटेड टाइमलाई तपाईँले टार्गेट गरेर जानु भएन भने कहिलेकाहीँ त्यो N5मै 6-7 महिना लागिरहन्छ, त्यो लाग्नु गलत हो। तपाईँको नर्मली 3 महिनाको टार्गेट राख्ने N5लाई है, N4को लागि पनि अब तपाईँले मजाले पढ्नुभयो भने त छिट्टै नै सकिन्छ है, 5 महिनामै मजाले 5 महिना जस्तोमा त मजाले N5 N4 नै पुरै कम्प्लिटली तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ। तर होइन, त्यस्तो रस गर्नु परेन, तपाईँको थोरैमा पनि तपाईँको के भन्छ N5लाई 3 महिना राखिदिउँ, N4लाई 3 महिना राखिदिउँ, इरोदोरी गरिसकेपछि ठिक्क 6-7 महिनामा ओभरअल मजाले कम्प्लिट गरेर इक्जाम दिन सक्यो भने त्यो पनि बेस्टै हुन्छ है त। 3 महिना 4 महिनामा त एकदम धेरै मेहनत गर्ने 7-8 घन्टा पढिसकेको विद्यार्थीहरू छन्, इजिली पास गर्न सकिन्छ। तर सबैको कार्य व्यस्तताको कारणले गर्दा लिमिटेड ठिक्क ठिक्क जानुभयो भने पनि त्यत्रो धेरै नकटाउनु, 6 महिनासम्ममा चाहिँ तपाईँले मजाले पास गर्न सक्ने हुनुपर्छ है। ल अब यहाँ हेर्नुहोस्, हामीले सबै उयो गरिसक्यौँ, अब यसलाई सबमिट गरिदिने सिम्पल रूपमा। यसरी नै हाम्रो चाहिँ भ्यू स्कोरहरू आएको हुन्छ। कुनै कुनै गलत छ भने टक्क रातो कलरबाट दिएको हुन्छ। अब यहाँ हामीले पुरै मिलाइसकेको छौँ, त्यही भएर 165मा 165 आएको हुन्छ। हामीले यहाँनिर जति गरेको छौँ यो चाहिँ एटलिस्ट स्याम्पलको रूपमा मात्र मैले युट्युबमा हालिराखेको छु होइन। हामीले योभन्दा धेरै प्र्याक्टिस गरिरहेको हुन्छ, हामीले प्रत्येक 3 लेसनमा इक्जामहरू गराइरहेको हुन्छ, धेरै प्रश्न गरेको हुन्छ, 250 मार्क्सको गरिरहेको हुन्छ होइन। त्यो प्याटर्नले हेर्छौँ, लिसनिङहरू हेरिरहेको हुन्छौँ। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र जापानिज भाषालाई अहिलेदेखि नै राम्रो बनाउन चाहनुहुन्छ, पुरै पास फुल कोर्स N5 देखि सबै इरोदोरीसम्म सबै एकैचोटि गर्छु भन्ने सोचमा आउनु भएको छ भने त्यस्तोलाई त झन् धेरै राम्रो छ, एडमिसनहरूमा पनि राम्रो छुट हुन्छ। त्यही भएर त्यो अफरलाई पनि ग्र्याब गर्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, नयाँ क्लास जोइन गर्न सक्नुहुन्छ। N5, N4 र इरोदोरी तिनटै क्लासहरू रन हुने भएको कारणले गर्दा इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल आज म यति आएँ, तपाईँलाई यो भिडियोले थोरै पनि हेल्प भएको छ भने चाहिँ राम्रो राम्रो कमेन्ट गरिदिनु। तपाईँहरूको कमेन्ट यति राम्रो राम्रो आउँछ नि, म भ्याउँदै भ्याउँदैन। 15 घन्टाको क्लास पछाडि पनि म तपाईँहरूको लागि थोरै समय निकालेर भिडियो बनाइरहेको छु होइन। 15 घन्टा क्लास छ फिजिकल अनलाइन गरेर, अनि त्यही माथि मोक टेस्टहरू गराउनु पऱ्यो, हरेक कुराहरू हुन्छ, आफैले बनाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरू मन परेको छ, नयाँ भ्युवर्सहरू हुन्छ, धेरै धेरै ठाउँहरूमा सेयर गर्न सक्नुहुन्छ है। ल आज यति भन्दै म फेरि पनि तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ मिनासामा साइनारा मताइमास्य साइनारा मिनासामा।